त्यहाँ जाउँ न, त्यहाँ जाउँ न।
एकछिन खै छोड।
त्यहाँ बोलाउँ न।
प्रदीप।
यो ब्यानर।
छोड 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 बाटो छोड। हजुर हो, चेक गरौँ। ए भाइ।
यसरी हो।
भर्टिकल हो रिल्स।
नर्भस छु कति पछि निस्किरहेको छ नि त मुभी।
अहिले ग्रुप फोटो खिच्नुपर्छ विजयजी, बसौँ बसौँ, ग्रुप फोटो खिच्नुपर्छ। देवेन्द्र नेपाल, सुप्रज्ञा शर्मा, अनुज पाण्डे, उषा, बादल भट्ट, सुशील सिटौला, रायमाझी। अब नाम नै काफी भइसक्यो दिव्याजी। लामो यात्रा उहाँको बुवाले नेपाली चलचित्र क्षेत्रमा बिताउनु भएको छ दिलीप रायमाझी। हामी आदरणीय दिलीप रायमाझीज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र अब दोस्रो पुस्ताको रूपमा दिव्या रायमाझी यो चलचित्रबाट यहाँ अगाडि जानुहोला, माथि जानुहोला। हार्दिक धन्यवाद आकाश शर्माज्यू। त्यसै गरी नेपाली चलचित्र क्षेत्रका सुपरस्टार नायक प्रदीप खड्का, हार्दिक धन्यवाद उपस्थितिको लागि। र नेपाली चलचित्रको र एक्टरको एक्टर प्रदीप खड्काज्यूको लागि म यहाँहरूको तालीको अपेक्षा गरेँ। अब अन्त्यमा यस चलचित्रको एकजना प्रमुख पात्रको नाम हामी ससम्मान लिन चाहन्छौँ, राजबल्लभ कोइराला उर्फ आरबिके। हामी सबैले आरबिके दाई भनेर चिन्छौँ। आज उहाँ यो कार्यक्रममा उपस्थित हुनुहुन्न, उहाँ सबै यहाँ केही नाम, दुईटा नाम छुटेको छ। अब यो सबै व्यवस्थापन तपाईँहरूलाई बोलाउन हिजोदेखि माता अविरल थापाज्यू कता हुनुहुन्छ, यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी चलचित्र निर्देशक पूर्णेन्दु झा सरलाई पनि हार्दिक धन्यवाद।
तपाईँले भरे हेर्नुहुन्छ होला। हामी सबै एक्टर टिमको तर्फबाट wishing you a very very happy birthday, many many happy returns of the day. Trailer सँगै हेर्न पाएको भए त रमाइलो हुन्थ्यो, तर तपाईँ चितवन हुनुहुन्छ रहेछ। Hope to see you soon.
Happy birthday once again.
हार्दिक धन्यवाद प्रदीपजी। म यहाँहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हामीले ट्रेलर हेर्छौँ, ट्रेलर हेरिसके पछाडि
देखिन्छ। स्टोरी लाइन जुन टिजरमा अलिकति मैले पनि हेर्दाखेरि एउटा एक्टरको लाइफ अलिकति त्यस्तो देखिन्छ जस्तो लागेको थियो, अनि लभ ट्रायङ्गल पनि डेफिनेटली नै छ जस्तो लागेको थियो, तर आज ट्रेलर हेर्दा त्योभन्दा धेरै कुरा छ जस्तो लाग्छ। अनि अब सबैभन्दा ठुलो कुरा त सपनापछि, आफ्नो सपनापछि चेज गर्दाखेरि चाहिँ के के कन्सिक्वेन्सेस आउँछ र त्यसमा कति राम्रो कुराहरू पनि हुन्छ, च्यालेन्जेसहरू पनि हुन्छ भनेर चाहिँ देखाइएको जस्तो लागेको छ। सो अघि भनिहाल्नुभयो जीवनजीले, हामीसँग आज धेरै समय त छैन, अर्को फिल्म पनि लाग्छ भनेर भनिराख्नु भएको छ। सो त्यही भएर अलिकति छोटो मिठो कन्भर्सेसनको लागि चाहिँ हाम्रो पहिलोपटक सबैजनालाई एकचोटि अगाडि बोलाउन चाहन्छु, उहाँहरूको नाम लिई उहाँहरूलाई यता आइदिनु भनेर अनुरोध गर्न चाहन्छु। हाम्रो प्रड्युसर हाम्रो थमन कुमार भण्डारीज्यूलाई एकचोटि अगाडि आइदिनु भनेर अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीका साथ उहाँलाई फेरि पनि स्वागत गरौँ। यति राम्रो ट्रेलर आज हामीले हेरेका छौँ र अब चलचित्र पनि छिटो हेर्नेछौँ। त्यसै गरी हाम्रो डिरेक्टर राजन भूषालजीलाई पनि अगाडि आइदिनु भनेर रिक्वेस्ट गर्न चाहन्छु। यति राम्रो हामीले अन स्क्रिनमा देखिसकेका छौँ। अब केही कन्भर्सेसन, कतिजनालाई कति प्रश्नहरू होला, मलाई पनि ट्रेलर हेरेपछि धेरै प्रश्नहरू छ, तर फेरि पनि उहाँहरूको इन्ट्रोडक्सन सबैजनाको हाम्रो जीवनजीले दिइसक्नुभयो, त्यही भएर धेरै लामो चाहिँ हाल्दिनँ म इन्ट्रोडक्सनको लागि। तर हाम्रो फर्स्टमा चाहिँ अब न्यू फेस देखेको छौँ हामीले यसपालि, र उहाँलाई पहिला म यहाँ आइदिनु भनेर रिक्वेस्ट गर्न चाहन्छु। दिव्या रायमाझीको लागि एकचोटि जोरदार ताली everyone, a very pretty face and a very promising actor that we can see on screen. Once again, let's give her a huge round of applause, everyone. Thank you so much. Rasathe, a very dear friend, very amazing, very pretty. Can we please give a huge round of applause to Anna Sharma, everyone? And last but not the least, हाम्रो सुपरस्टार, मैले पनि धेरै भन्नु पर्दैन है, उहाँ यति 10 इयर्सदेखि नै यहाँ चलचित्र क्षेत्रमा बसिराख्नु भएको छ। यति राम्रो राम्रो उहाँको प्रोग्रामहरू, उहाँको मुभिजहरू छ। So please give a huge round of applause to Pradeep Khadka, everyone. भएको होला। तर पहिलोपटक अब कास्टिङतिर जाउँ। पहिला म हाम्रो प्रड्युसरजी र डिरेक्टरजी, हाम्रो थमनजी र राजनजीलाई सोध्न चाहन्छु है। अब एक्टर भन्नासाथ it's a big big movie, अनि यसमा अब स्टोरी लाइन पनि हामीले अलिकति त हेऱ्यौँ ट्रेलरमा, तर के बेसिसमा चाहिँ हजुरलाई कास्टिङ बेला चाहिँ हाम्रो थ्री सुपरस्टार्स दिमागमा आएको थियो? कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने त्यो स्टोरी लाइन बनाइराख्दाखेरि नै कोही अब let's say प्रदीपजी नै सोचेर त्यो स्टोरी लाइन बनाउनु भएको थियो कि स्टोरी लाइन लेख्नु भएपछि यसमा त पर्फेक्ट आना ओर दिव्याजी ओर हाम्रो प्रदीपजी हुन्छ भनेर हजुरलाई लागेको थियो? त्यो प्रश्नबाट सुरु गर्न चाहन्छु।
कुरा आइसकेपछि अनि हामीले हाम्रो स्टोरीलाई ओके let's try एकचोटि गएर कुरा गरौँ, कुरा गरिसकेपछि हुनसक्छ। सो यो कास्टको लागि डिरेक्टरकै डिमान्ड थियो भन्दा हुन्छ। म माइक पनि डिरेक्टरलाई नै दिन्छु।
डेफिनेटली।
हस्, thank you दाइ। फर्स्टली त सबैजनालाई thank you so much, आफ्नो यो एकदम इम्पोर्टेन्ट टाइम छुट्याएर यहाँ आइदिनु भएको छ हाम्रो इन्भिटेसन स्वीकार गरेर। अनि यो कास्टिङको विषयमा भन्नुपर्दा चाहिँ मैले यो स्टोरी 2 इयर्स ब्याक लेखेको थिएँ। अनि त्यो टाइम लेख्दाखेरि चाहिँ यो हाम्रो स्टोरी चाहिँ कस्तो भन्दाखेरि एउटा साधारण एउटा यङ केटाले देखेको एउटा ड्रिमको स्टोरी हो। अब ड्रिम पछ्याउने क्रममा चाहिँ कति हर्डल्सहरू आउँछ, कति सर्कमस्टान्सहरू आउँछ होइन, कति अप्ठ्यारोहरू फेस गर्नुपर्छ भन्ने कुराको कथा चाहिँ हाम्रो एक्टरको स्टोरी हो। अनि त्यो हिसाबमा मैले अब त्यो कास्टिङ गर्दै जाँदा गर्दै जाँदा यसो सोच्दा को को पर्फेक्ट हुन्छ सोच्दाखेरि चाहिँ मलाई प्रदीपजीको नाम आयो क्या। Because त्योभन्दा पहिला चाहिँ मैले प्रदीपजीलाई भेटेको थिएन। हामी इन्डस्ट्रीमा मैले 7-8 इयर्स काम गरेँ पनि प्रदीपजीसँग मेरो पर्सनल भेटघाट चाहिँ थिएन त्योभन्दा ब्याक, त्यो टाइमभन्दा पहिला। अनि पछि मैले जब स्टोरी मेरो प्रड्युसर्स दाइलाई पिच गरेँ अनि they like it. अनि उहाँलाई मन परिसके पछाडि चाहिँ ल कुरा गरौँ न भनिसकेपछि यो मिटिङ चाहिँ प्रड्युसर्स दाइले एरेन्ज गर्नुभएको थियो। अनि मैले त्यति बेला प्रदीपजीलाई स्टोरी नरेट गरेँ अनि लाइक it, मलाई पनि मन पऱ्यो। त्यति बेला प्रदीपजी I guess सायद कमिनोमा बिजी हुनुहुन्थ्यो, कमिनोको वर्कसप चलिरहेको थियो। अनि कमिनो पछाडि अर्को ऐरी सँगै कति थियो। अनि मैले प्रदीपजीको लागि यो स्टोरीमा प्रदीपजीभन्दा अरू बेस्ट एक्टर कोही पनि थिएन क्या। त्यो हिसाबले गर्दा यो फिल्म बन्नु नै मलाई 2 वर्ष टाइम लाग्यो क्या।
मैले 1.5 इयर्स त प्रदीपजीको डेट मात्र वेट गरेको छु, because यो मुभीको लागि प्रदीपजीभन्दा बेस्ट एक्टर चाहिँ नेपाल फिल्म इन्डस्ट्रीमै छैन क्या। That's the reason, होइन। अनि प्रदीपजीको डेडिकेसन, प्रदीपजीको हार्डवर्क, प्रदीपजीको ट्यालेन्ट, सबै कुराले चाहिँ म एकदम इन्सपायर थिएँ।
डेफिनेटली।
अनि त्यो कुराले गर्दा मेरो मुभीको लागि बेस्ट कास्ट प्रदीपजी हुनुहुन्थ्यो। अनि फर्स्टमा प्रदीपसँग भेट्यौँ, स्टोरी डिस्कसनमा बस्यौँ, अनि उहाँलाई मन पऱ्यो। अनि उहाँ साइन भइसके पछाडि मलाई टु अनि दुईजना एक्ट्रेसेसहरू यस्तो चाहिएको थियो कि त्यो डिफ्रेन्ट पर्सनालिटिजहरूको क्या। अनि एउटा चाहिँ एकदम क्युट छ, एउटा हुन्छ नि त्यो फेस चाहिएको थियो, जसमा चाहिँ मैले लास्ट टाइम मलाई एकजनाले चाहिँ रेकमेन्ड गर्नुभएको थियो, दिलीप दाईको छोरी पनि she is very interested in films है। अनि उहाँ चाहिँ युएसमा हुनुहुन्छ, उहाँ पनि एकदम डेडिकेटेड हुनुहुन्छ, उहाँ नेपाली फिल्म्समा केही गर्न चाहनुहुन्छ भनिसके पछाडि चाहिँ मैले दिलीप दाई थ्रु नै दिव्याजीलाई कन्ट्याक्ट गरेको थिएँ। अनि दिव्याजीलाई स्टोरी हामी चाहिँ अनलाइन मार्फतै स्टोरी डिस्कस गरिसकेपछि उहाँलाई मन पऱ्यो, अनि उहाँ पनि यो फिल्म गर्न राजी हुनुभयो। अनि मलाई अर्को एक्ट्रेस चाहिँ कस्तो चाहिएको थियो, एकदम बोल्ड एन्ड ब्युटिफुल हुन्छ नि, like none other than Aana। अनि आनासँग मेरो फ्रेन्डसिप अलिक पुरानो पनि हो, हामी 4 इयर्स ब्याक, 5 इयर्स पहिला पनि भेटेको थियौँ। त्यसपछि मैले आनालाई पनि, आना, I'm doing this है, म चाहिँ यस्तो गर्दैछु, एकपल्ट भेटौँ न भनिसकेपछि आना पनि आयो, हामीले भेट्यौँ। अनि आनालाई मैले स्टोरी नरेट गरिसके पछाडि she liked it, उसलाई पनि मन पऱ्यो। अनि त्यसपछि यो कास्ट चाहिँ जुरेको हो। अनि amazingly I'm thankful to all of them। एउटा डेब्यू प्रोजेक्टमा पनि मैले यति राम्रो कास्टिङ क्रू पाएको छु, यति राम्रो प्रड्युसर्स दाइहरू पाएको छु, होइन। अनि त्यसले गर्दा चाहिँ I'm blessed त्यो कुरामा चाहिँ। फिल्म एकदमै अब तपाईँहरूले ट्रेलर हेरिसक्नु भएको छ, I hope तपाईँलाई ट्रेलर पनि राम्रो लागेको छ। फिल्म यो त ट्रेलर मात्र, प्रदीपजीले लास्टमा पनि भनिसक्नुभयो, यो त झलक मात्र हो, कम्प्लिट फिल्म त बाँकी छ। कम्प्लिट फिल्म चाहिँ माघ 16मा हेर्नुहुन्छ, तपाईँलाई अभियसली मनपर्छ।
I think अडियन्सहरूलाई पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ। अब एक्टर भन्दा साथै टेकवाला टेक वान हो कि अझ पार्टहरू, यो त जस्ट सुरुवात मात्र हो कि के हो सर, यो अझ पार्टहरू आउने हामीले एक्सपेक्ट गर्न सक्छौँ?
अनि यो स्टोरी चाहिँ एउटा मुभीमा भन्नको लागि अलिकति इम्पोसिबल थियो क्या, स्टोरी लाइन लामो थियो। अनि यो चाहिँ अलिकति जनर वाइज अब भन्न मिल्छ कि मिल्दैन, अब बस भन्न मिल्छ यो। अब अलिकति यो मुभी, हाम्रो मुभी चाहिँ हाइस्ट मुभी हो, अब नेपालको one of the biggest heist movie हो यो चाहिँ। अनि टेक टूमा चाहिँ अझ बिगेस्ट हाइस्ट हुन्छ क्या। अनि मलाई टेक टू एकैपटक बनाउनको लागि चाहिँ बजेट वाइज पनि प्रब्लम थियो, त्यो टेन्टेटिभली नेपालको one of the biggest cinema बन्नेवाला छ। अनि त्यो हिसाबमा चाहिँ हामीले डिसाइड गरेर चाहिँ फर्स्टमा टेक वान बनाऊँ, एन्ड then take वानको अपार सफलतापछि चाहिँ we will move to take two भनिसके पछाडि त्यसरी प्लान गरेको यो चाहिँ।
हजुर, सो आज रिभिल भइसकेको छ है ट्रेलर रिलिजमा, this is just the take one, अझ पनि पार्ट आउने नै छ। अनि first part I am sure trailer हेरेरै कतिजनाले मन पराइसक्नु होला, झन् चलचित्र हेरेपछि त धेरै कुरा हुन्छ। सो अब हाम्रो मेन कास्टिङतिर जाउँ। अब तपाईँले 1.5 इयर्स प्रदीप सरको लागि कुर्नुभयो, अनि हाम्रो न्यू फेस हुनुहुन्छ and of course bold and beautiful Anna. So I want to start with दिव्याजी। अब तपाईँको डेब्यू फिल्म हो होइन, अनि डेब्यू फिल्म त एकदमै प्रेसियस हुन्छ, अनि हामीले चुज गर्दाखेरि पनि अझ दिलीप सरको तपाईँको त्यो स्याडो जहिले पनि छ उहाँसँग उहाँको। सो तपाईँले कल आउँदाखेरि चाहिँ तपाईँले के थियो मनमा होइन, अनि चुज गर्दाखेरि ल अहिले युएसबाट म नेपाल अब यसको लागि नै आउने छु भनेर चाहिँ कसरी डिसाइड गर्नुभयो?
जब त्यो स्टोरी सेयर गर्नुभयो, स्टोरी त अभियसली मलाई एकदम राम्रो लाग्यो, तर त्योभन्दा मन परेको मलाई उहाँको प्यासन जुन थियो फिल्म मेकिङमा, त्यसले मलाई एकदमै इन्सपायर गर्यो कि मान्छेहरू धेरै रिजनको लागि फिल्म बनाउँछ, तर उहाँ चाहिँ like I felt like he wanted to make a difference। अनि मलाई उहाँको प्यासन एकदम मन परेर I was like, yes, maybe I हुन्छ नि do this project जस्तो भएको थियो। अनि त्यहाँ माथि हाम्रो कास्ट पनि यस्तो अमेजिङ कास्ट होइन, प्रदीपजी, आनाजी, हाम्रो राज सर। सो कास्टले गर्दा पनि I was like very excited to work with them, so that was the main reason.
Definitely. अनि हजुरको क्यारेक्टरको बारे पनि अलिकति भनिदिनुहोस् न, त्यो चाहिँ कतिको तपाईँको रियल पर्सनालिटीसँग कतिको रेजोनेट गर्छ, अनि त्यो क्यारेक्टर सुन्दाखेरि पनि कस्तो फिल भएको थियो हजुरलाई, म जस्तै नै रहेछ कि मभन्दा अपोजिट रहेछ अलिकति?
हजुर, सो म जेनरली चाहिँ I'm a very introverted person होइन। अनि अब मान्छेले हेर्दा, अब पोस्टरमा मेरो लुक हेर्दा पनि एकदम सिम्पल सोझो खालको नेचर देखिन्छ सायद होइन। अनि क्यारेक्टर पनि त्यस्तै छ, इन्ट्रोभर्टेड, एम्पथेटिक, सोझो, ज्ञानी केटीको रोल छ होइन। अनि अब त्यस्तै नै होला, म आफूलाई त्यस्तै नै फिल गर्छु होइन। So I really resonate with the character.
फर्स्टमा चाहिँ उहाँको एकदमै भिजन र माइन्ड क्लियर छ भनेर देखिन्छ, तर हजुरको क्यारेक्टरबारे चाहिँ अलिकति प्रदीपजी, अनि 1.5 इयर्स तपाईँले यता यहाँ डिरेक्टर साहबले पनि कुर्नुभयो भन्नुभयो, तर अलिकति तपाईँको क्यारेक्टरबारे अनि पछि यो बदमास क्यारेक्टर हो कि कस्तो हो पनि भनिदिनु न अलिक।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो एक्टरको टिमले लगभग 1.5 वर्ष 2 वर्ष स्क्रिप्टदेखि फिल्मिङ मेहनत गरेर फाइनली फिल्म रिलिज हुन लाग्दैछ। फिल्म मात्र होइन, रिलिजमा पनि टेक लाग्यो, त्यो त थाहा छ।
तर राम्रो चिजको लागि हो होइन। भनेको कुनै पनि डिसिजन लिनलाई, फिल्मको बेटरमेन्टको लागि डिसिजन लिनको लागि हतारमा गरेको छैन। फिल्म एकदमै पेसेन्समा, एकदम प्यासनेटली फिल्म बनाएको छौँ होइन। राम्रो फिल्म बनोस् भनेर हामी 4-5 दिन अगाडि पनि हामीले एक दुईवटा चिजहरू रिसुट गरिरहेको थियौँ होइन। त्यति केयरफुल्ली क्राफ्ट गरेको चिज हो। यसमा राजनलाई फुल अन थ्याङ्कफुल छु म, ग्रेटफुल छु होइन। एज अ एक्टर जहिले पनि राम्रो प्रोजेक्ट आओस् भन्नेमै लाग्छ होइन। अरू अरू फ्याक्टरहरू सेकेन्डरी कुरा हो, फिल्म राम्रो होस् भन्ने कुरा। र फिल्म जहिले पनि थिएटर एक्टरको मिडियम हुन्छ होला, तर फिल्म मेकिङ जहिले पनि डिरेक्टर्स मिडियम हो। सबै फाइनल कल डिरेक्टरको हुन्छ। 50चोटि एक्टरले गरे पनि भएन भनेपछि सक्यो। So it's a director's medium and I'm really very grateful, he's such a visionary guy. मैले ट्रस्ट गरेँ, मैले गर्न सक्ने भनेकै ट्रस्ट मात्रै थियो। अनि he didn't let us down, producers हाम्रो टिमलाई वान्स अगेन थ्याङ्कफुल छौँ हामीहरू। अनि he is really very promising as a director. मलाई के लाग्छ भने डेब्यू फिल्म भन्नासाथ सस्पिसन गर्नुपर्ने या डाउट हुनुपर्ने केही पनि रहँदैन। प्रेमित पनि मेरो लागि एक हिसाबको डेब्यू फिल्म नै थियो, कसैले ममाथि ट्रस्ट गर्नुभएको थियो र I want trust भन्छ नि, नयाँ नयाँ मान्छेहरूसँग म धेरैभन्दा धेरै नयाँ मान्छेसँग काम गर्न चाहन्छु। मेरो विचारमा अब आउने 4वटा 5वटा फिल्म मेरो टोटली न्यू डिरेक्टर्ससँग छ योभन्दा पछाडिको होइन। सो फिल्म इन्डस्ट्रीमा भिजनरी मान्छेहरू अझै धेरै आओस् र मैले सपोर्ट गरेर कुनै चिज मटेरियलाइज हुन्छ भने I'm more than willing to support the newcomer as a director, as a maker सबैजनालाई होइन। राजन बाहेक यो फिल्ममा जोडिनमा एकदमै ठुलो रोल भनेको हाम्रो प्रड्युसर थमनाजीहरूको पनि हो, किनभने मैले साम्राज्ञी र मैले गर्ने फिल्म भनेको एउटा अनाउन्स भएको थियो हेमराज दाईले डिरेक्सन गर्ने भन्ने फिल्म। मैले त्यही बेलामा कमिट गरेको चिज हो फिल्म, म हजुरसँग फिल्म गर्न रेडी छु भनेर हामीले त्यही बेलामा कमिट गरेको चिज हो। अनि 2 वर्ष मात्रै होइन, सायद प्रड्युसर हाम्रो त 5 वर्ष वेट गऱ्यौँ होला जस्तो लाग्छ यो फिल्म बन्नको लागि होइन। र अल्टिमेटली त्यही हो, मैले भने नि म फिल्म मेकिङलाई चाहिँ घाटा नाफा this that formula भनेर हेर्दिनँ होइन, ट्रस्ट हो। फिल्म मेकिङको फर्मुला हुन्छ जस्तो लाग्दैन। धेरै चिज हेरेँ मैले, एकदमै धेरै फर्मुलाहरू स्टडी गर्ने प्रयास गरेँ, तर जुन जुन फिल्म हिट भएको छ, जुन जुन फिल्म ब्लकबस्टर भएको छ, त्यो सबै फर्मुलाभन्दा बाहिरको फिल्महरू छन् मोस्ट अफ the होइन। डिसेन्ट बिजनेसभन्दा माथि जुन उठेको छ त्यो फर्मुलाभन्दा बाहिर छ। त्यही भएर I don't believe there is a formula for film making anymore होइन। अनि त्यही नै हो, मैले त्यो विश्वास गरेर काम गर्दै गर्दाखेरि अर्को एउटा हुन्छ नि इथिक्स मोरल्ली हेर्दाखेरि फर्स्ट इन फर्स्ट आउटवाला स्टक म्यानेजमेन्टको सिस्टम फलो गर्छु। जसलाई पहिला कमिट गराएको छ त्यसलाई टाइम दिने, उसको फाइदा घाटा हेर्ने छैन चलन, त्यही भएर टाइम लाग्यो होइन। दुइटै फिल्म पछाडि गयो, कमिनो ऐरी दुइटै फिल्म पछाडि गयो, तर मैले उहाँहरूलाई कमिट गरेको टाइममा चुप्प लाएर बसेँ 1.5 वर्ष, त्यसमा टाइम लागेको हो होइन। एक्टरको स्क्रिप्टमा टाइम लागेको होइन, एक्टर वाज रेडी, 1.5 वर्ष अगाडि फिल्मिङमा जान पनि रेडी थियो, 1 वर्ष अगाडि पनि। ह्याभिङ सेड that, दुईजना एक्ट्रेसेसहरूको पनि एकदमै धेरै सपोर्टिभ, एकदमै धेरै झगडा पर्छ जस्तो लाग्थ्यो हिरोइनहरू दुइटा छ स्क्रिन सेयरिङ यताउता भनेर होइन, तर परेन, एकदमै मिल्नुहुन्थ्यो। जस्ट किडिङ, उहाँहरू एकदमै रमाइलो। आनासँग नि मैले फर्स्ट टाइम काम गरेको अन स्क्रिन, पहिला हामीहरू रोजको बेलामा एकचोटि भेट भएको थियो, उहाँसँग त म डाइरेक्ट वर्कसपमै भेट भएको, एकदमै धेरै कोअपरेटिभ सपोर्टिभ। अब मेरो क्यारेक्टरको कुरा गर्न पर्दाखेरि चाहिँ मलाई एक्टरको वान लाइन सुन्नासाथ यो फिल्म मलाई गर्न मन लाग्नुको रिजन भनेको यसको एसेन्स हो होइन। फिल्ममा जहिले पनि कुनै न कुनै क्राइसिस भयो भने मात्र फिल्म बन्छ होइन। त्यो क्राइसिस प्रकाश पुजारमा एउटा कमन फ्यामिली म्यान हुन्छ नि, एउटा बेसिक एम्युनिटिजको क्राइसिसमा रुमलिएको क्यारेक्टर थियो भने एक्टर अहिलेको न्यू जेनेरेसनको नयाँ जेनेरेसनमा प्रिभलेन्ट एकदमै मेजर क्राइसिसको विषयको फिल्म हो। त्यो क्राइसिस भनेको आइडेन्टिटी क्राइसिस हो। हामीहरूलाई जब घाँस बाँस कपासको समस्याबाट माथि उठ्छौँ त्यसपछि एउटा पहिचानको भोक जाग्छ जुन प्रत्येक व्यक्तिमा हुन्छ। यदि तपाईँहरूले होइन मलाई पपुलर हुनु छैन, मलाई आइडेन्टिटी चाहिएको छैन जस्तो लाग्छ भने यदि तपाईँले इन्स्टाग्राम र फेसबुकमा फोटो हाल्नुहुन्छ, रिल हाल्नुहुन्छ र त्यसमा कति लाइक आयो कति भ्यू आयो भनेर चेक गर्नुहुन्छ भने तपाईँलाई पनि आइडेन्टिटीको क्राइसिस छ या तपाईँ पनि अस्पायर गर्नुहुन्छ आइडेन्टिटीको लागि। त्यो बेसिक ह्युमन निड नै हो है। अनि त्यसपछि let me continue होइन। अनि बेसिक एम्युनिटिज नै हो र यो न्यू जेनेरेसनमा रहेको सबैभन्दा मेजर वर्ल्ड वाइड ग्लोबली नै क्राइसिस भनेको आइडेन्टिटी हो। र सुरुमा ओपनिङमै नै आउँछ, पहिचान बिनाको मान्छे त गल्लीको कुकुर जस्तो, कहिले लात्ती कहिले लाठी कहिले ढुङ्गा कहिले गाली होइन। म फिल्ममा आएको रिजन पनि त्यही नै हो र म यो फिल्म गर्न कन्भिन्स भएको रिजन पनि त्यही नै हो होइन। र अर्को भनेको एक्टर को हो त, एक्टर को हो? फिल्ममा हिरो बन्नलाई फिल्म खेल्ने मान्छे मात्र एक्टर होइन होइन। हामीहरू डे टु डे लाइफमा स्ट्रगल गर्दाखेरि हामीहरू जसरी आफूले आफूलाई सस्टेन गराउन, हामीलाई सर्भाइभ गराउन, हाम्रो प्रेजेन्स फिल गराउनको लागि हामीहरू स्ट्रगल गर्छौँ, प्रत्येक मोमेन्टमा हामीहरू एक्टिङ गरिरहेको छौँ जस्तो लाग्छ।
नमस्ते सबैलाई, धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा। हामी सब Hello, 1 2 3 check. ठिक छ। नमस्ते, धेरै धेरै धन्यवाद आज सबैजना आइदिनु भएकोमा। हामी सबैलाई थाहा छ फिल्म बनाउन एउटा एकदमै लामो जर्नी हो भनेर। अनि म पनि ठ्याक्कै 2-3 दिन अगाडि 1 इयर भएछ कन्ट्र्याक्ट साइन गरेको। अनि फाइनली आज हाम्रो ट्रेलर मैले पनि फर्स्ट टाइम हेरिरहेको छु। एकदमै एक्साइटेड अनि अलिकति नर्भस पनि छु होइन, धेरै पछि मुभी रिलिज भइरहेछ मेरो। मैले जब राजनजीले मलाई यो मुभीको बारे भन्नुभयो, मैले राजनजीलाई भेटेँ, स्क्रिप्ट सुनेँ, अनि धेरै केसेसमा चाहिँ हजुरलाई एकदमै मलाई चाहिँ स्पेसली एकदमै क्यारेक्टर ड्रिभन रोल्सहरू गर्न मन लाग्छ एज एन एक्टर। फर्स्टमा चाहिँ movie, of course movie is our main objective and हामीले मुभी एउटा सिङ्गुलरली एउटा मुभी बनाउने त, तर मेरो लागि चाहिँ मैले अलिकति मेनली फोकस चाहिँ क्यारेक्टरमा गर्छु। तर उहाँले स्टोरी भन्दाखेरि I love the story, यस्तो डिफ्रेन्ट थियो। अनि राजनजीलाई भेटेँ, म अलिकति डाउटफुल हुन्थेँ, डेब्यू डिरेक्टर हुनुहुन्छ कस्तो चाहिँ हुनुहुन्छ होला भनेर, तर उहाँलाई भेटेँ, स्टोरी सुनेँ अनि कन्भिन्स भएँ movie, and then I sign the movie. मेरो क्यारेक्टरको कुरा गर्दाखेरि चाहिँ मैले प्रकृतिको रोल खेल्छु एक्टरमा, एउटा एकदमै एस्पायरिङ एक्टरको लभ इन्ट्रेस्ट हुन्छ। अनि प्रकृति चाहिँ कस्तो मान्छे हो भने उसले उसको पार्टनरलाई यति सपोर्ट गर्छ कि उसले उसको आफ्नै ड्रिम्स अनि एम्बिसन्सहरू फर्स्ट प्रायोरिटीमा राख्दैन कि उसले उसको पार्टनरलाई चाहिँ एकदमै फर्स्ट प्रायोरिटीमा राख्ने भएर थ्रु आउट the film चाहिँ उसको कम्प्रोमाइजेस, भल्नरेबिलिटी अनि सेक्रिफाइसेसहरू देखिन्छ एज अ पार्टनर। अनि दिव्यासँग कम्पेयर गर्ने हो भने चाहिँ अलिकति होला, हाम्रो क्ल्यास चाहिँ हुन्छ क्यारेक्टर मुभीमा। अनि त्यो चाहिँ अब हजुरहरूले मुभी देखेर नै थाहा हुनुहुन्छ कसरी डिफ्रेन्ट छ। तर या धेरै रमाइलो भयो अनि धेरै धेरै खुसी छु आज फाइनली ट्रेलर रिलिज भएकोमा।
Yes, thank you so much. Can we have a huge round of applause once again for the cast? अब हाम्रो समय अलिकति लिमिटेड भएको मेरो पनि कति प्रश्न चाहिँ थियो, तर फर्स्टमा हामी यहाँ यतिजना मिडियाबाट आउनुभएको छ, सो तपाईँहरूलाई रेस्पेक्ट गरी हजुरहरूको प्रश्न तिन चारवटा प्रश्न चाहिँ फर्स्ट हजुरहरूबाट लिन चाहन्छौँ।
एकदमै छोटो समय छ, म माइक यतै ल्याउँछु ल छिटोको लागि। कसले हो कसले?
मलाई चाहिँ के लाग्यो भने नि, त्यो कतै छ कि बिहाइन्ड the scene जस्तो होइन, हल्का सुन्निएको हो कि जस्तो पनि लागेको छ। दुईजना हिरोइनहरू काहीँ पनि बोलेको जस्तो देखिनँ क्या मैले, होइन?
त्यही त म पनि अलिक सक भएँ।
यो कुरोलाई चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न, किन होला होइन?
सरी, त्यो मैले क्वेसन नै बुझ्दैन।
माइक अर्को दिनु होला।
हेलो
यत्रो ट्रेलरमा चाहिँ हिरोइनहरूले किन केही बोल्नु भएन भन्ने क्वेसन आउन सक्छ होला सायद अडियन्सबाट होइन? त्यही भएर मैले चाहिँ डायलग।
हेलो, ए त्यो डायलेक्ट्स चाहिँ यस्तो छ, त्यो क्यारेक्टर्स डिफ्रेन्सेसले गर्दा पनि हो। अब त्यो चाहिँ मैले अहिले भन्नु मिल्दैन फेरि, अब कति कुराहरू त्यो मुभी हेरेपछि नै थाहा हुन्छ। आनाजीको र फर्ममा त्यो बोलचाल पनि छैन। अनि एउटा फेरि आनाजीको क्यारेक्टर र दिव्याजीको क्यारेक्टरले प्रदीपजीलाई हेर्ने त्यो दृष्टिकोण अलग छ, त्यो पर्सपेक्टिभ अलग भएको हुनाले चाहिँ उहाँहरू एकअर्कासँग बोल्नुहुन्न। यो चाहिँ अलिकति सस्पेन्स पनि छ, मुभी हेरेपछि झन् रमाइलो हुन्छ, त्यो चाहिँ म भन्न सक्छु।
हजुर, जस्तो यो टेक वान भनिएको छ होइन, यो फिल्ममा प्रदीप खड्काले र आनाजीले अनि नयाँ हिरोइन दिव्याजीले कतिसम्म टेक खानुभयो सुटिङ गर्दाखेरि?
टेक अलिकति दिव्याजीलाई चाहिँ फर्स्ट 2-3 डेजसम्म चाहिँ अलिकति ग्रुम अप त्यो टाइम लिन त्यो एउटा हुन्छ नि सुटिङको माहौललाई क्याचअप गर्ने टाइम लाग्यो न, त्यस पछाडि सी is very talented. अब आनाजी र प्रदीपजीको बारेमा त म के भनौँ, they are extremely talented actors हुन्छ नि, त्यो एउटा यति पोटेन्सियल भएको एक्टर्सहरू हुनुहुँदो रहेछ। मैले यो फिल्म गरिसके पछाडि के थाहा पाएँ भन्दाखेरि हामीले अझै पनि आनाजी प्रदीपजीहरूको ट्यालेन्टलाई चाहिँ त्यो निकाल्न नसकेको रहेछ, अझ त्यो फिल्म्सहरू चाहिँ नबनेको रहेछ। अनि they are extremely talented. उहाँहरूको त टेकै लागेन। दिव्याजीको चाहिँ फर्स्ट 2-3 डेजसम्म चाहिँ अलिकति टेक खानुभयो, त्यस पछाडि चाहिँ टेक खानु भएन। She is also very talented.
Experience चाहिँ अरू मुभिजमा जहिले पनि केही न केही घटनाहरू भइरहेको हुन्थ्यो, अलिकति ड्रामाहरू भइरहेको हुन्थ्यो, के के रिजन्सले गर्दाखेरि सुटिङ रोकिरहेको हुन्थ्यो। तर एक्टर गर्दाखेरि चाहिँ यति स्मुथली गयो फिल्म। अनि हाम्रो राजनजी फर्स्ट टाइम डिरेक्टर भएर उहाँको पेसेन्स, उहाँको कामनेस, उहाँको भिजन यति क्लियर थियो। उहाँ सेटमा आउँदाखेरि म आत्तिएर हुन्थेँ, राजनजी के गर्ने, आराम से आना, don't worry, chill, राम्ररी गर्ने, किन आत्तिरा। अनि थ्रु आउट the movie मैले यस्तो without any pressure as an actor for the first time आफ्नो क्यारेक्टरलाई मात्रै फोकस गर्न पाएँ, which is I'm so thankful for you. हजुरले यस्तो राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको थियो सेटमा, अनि मलाई चाहिँ एकदमै रमाइलो भयो। अनि काम काम जस्तो पनि लागेको थिएन एकदमै। हामी अफकोर्स मुभी गर्दाखेरि everyone you have to spend so many days with your co stars अनि हाम्रो कलिग्सहरू, अनि उहाँहरूसँग पनि रमाइलो भयो, खुसी लागेको छ मलाई एकदमै। प्रदीपसँग पनि I am very happy to work with him and also Divya.
यसमा केही एड गर्न चाहनुहुन्छ?
होइन, आनाले भनेको जस्तो मोरलेस सेम हो, सबैजनाले एकदम वन्डरफुल एक्सपिरियन्स भयो। Let's entertain our question, फेरि पछि पछि अरू इन्टरभ्युजहरू त हुँदै गर्छन्।
डेफिनेटली हामी अर्को क्वेसन लिन चाहन्छौँ।
ओके, म प्रदीप सरलाई नै सोध्न चाहन्छु। फिल्ममा चाहिँ एकैचोटि दुईटा नाउमा खुट्टा हालेर हिँड्नु भएको छ होइन, यताबाट लुकाउँदै हुनुहुन्छ एउटा प्रेमिकालाई, अर्की प्रेमिकालाई नि लुकाउँदै हुनुहुन्छ। फाइनल्ली प्रेरणा कि प्रकृति भनेर कन्फ्युज पनि आएको छ तपाईँको माइन्डमा होइन। सो रियलमा चाहिँ प्रदीपजीले कहिले पनि एकैचोटि एउटै टाइममा दुईटा केटीसँग डेट गर्नु भएको छ छैन, र भएको छ भने त्यो ट्र्यापमा परेको अवस्था आएको छ छैन, अथवा त्यो दुईटा केटीको झगडा भएको छ छैन, त्यो एक्सपिरियन्स केही छ भने हामी त्यो सुन्न चाहन्छौँ।
छैन छैन, त्यस्तो केही पनि छैन। म 10 वर्ष भयो फिल्ममा काम गरेर बसेको, त्यस्तो टाइमै पाएन। 11 12 पढ्दाखेरि अलिअलि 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 सुरु होला कि जस्तो भयो त ठ्याक्कै फिल्मतिर आयो।
डबल डेट टिनेजमा हुन्छ नि त, अब केटाहरू अब कति केटीहरू पनि, त्यो तपाईँलाई मन चाहिँ भएको थियो थिएन?
छैन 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 छैन, त्यस्तो केही पनि छैन। मेरो घरमा यति स्ट्रिक्ट, तपाईँलाई म एउटा स्टोरी भन्छु। म 9 पढ्दाखेरि मेरो एउटा अर्को स्कुलमा प्रोग्राम भयो होइन, त्यसपछि त्यहाँनिर एकजना मान्छेसँग भेट भयो मेरो, उहाँहरूसँग नम्बर लियो, ल्यान्डलाइन मात्र हुन्थ्यो। उहाँको सन्डे छुट्टी हुँदो रहेछ, मेरो सन्डे स्कुल लाग्थ्यो, उहाँले सन्डे फोन हानिदिनु भएछ घरमा होइन। त्यसपछि ल्यान्डलाइनमा फोन आयो, म घर पुगेँ बेलुकातिर जाँदाखेरि त मम्मी बाबा दुईजै यसरी बसेर हेरिरहेको मलाई होइन। अनि साँझ आउँछ स्कुलबाट अनि फोन गर भनेको रहेछ, के भयो भनेर थाहा नपाउँदैखेरि फोन आइसक्यो त्यहाँ होइन। अनि त्यसपछि मैले बुझिहालेँ, फोन आएपछि ला भनेर दिएँ, अनि हेलो भने, हेलो, अनि अँ मैले दिउँसो फोन गरेको थिएँ, साँझ फोन गर्नु भनेको थियो भने। अब मैले मेरो घरमा यति स्ट्रिक्ट थियो कि मम्मी ड्याडीले त्यहाँ हेरिरहेको छ बाबाले उठाएर अँ मलाई टन्सिल भएको छ, अबदेखि म बोल्न सक्दिनँ, मलाई फोन नगर भनेर मैले फोन राखेको। त्यसपछि मेरो उहाँसँग कम्युनिकेसन भएन, त्यति स्ट्रिक्ट फ्यामिली थियो मेरो। बच्चा बेलामा चिना देखाउने बेलामा उहाँलाई चाहिँ अलिकति स्ट्रिक्ट गर्नुहोस् भन्ने थियो कि के थियो, त्यस्तो छ अहिलेसम्म। अनि पछि त म फिल्ममा काम गर्न थालिहालेँ, त्यही भएर त्यस्तो छैन केही पनि।
ओके, सो फिल्ममा एकदम प्ले बोयको रूपमा देखाएको छ। अब एकैचोटि दुईवटा केटीलाई भनौँ न, एकैचोटि दुईवटा केटीसँग डेट गर्छ भने अफकोर्स त्यसलाई प्ले बोय नै भनिन्छ नर्मल्ली। र तपाईँ रियलमा प्ले बोय देखिनु भएको छ, in real Pradeep Khadka play boy कि लोयल बोय?
म
लोयल कि प्ले बोय?
एकदम एकदम लोयल मान्छे म होइन, सरी। अनि फिल्ममा तर प्ले बोय त होइन होइन, फिल्ममा त्यो सर्कमस्टान्सेस हो, एक्टरले गर्न परेको डे टु डे लाइफमा गर्न परेको एक्टिङकै पार्ट हो त्यो। फिल्म हेरेपछि थाहा हुन्छ, फिल्मसँग चाहिँ प्ले बोय रिलेटेड छैन, इन पर्सन पनि I'm very loyal person.
Okay, नायिकाजीहरूले चाहिँ डबल डेट गर्नु भएको छ कि छैन अहिलेसम्म? सुनौँ न यसमा।
छैन छैन, that's very risky, no.
त्यही त, हजुरहरूले अघि देखिहाल्नुभयो ट्रेलरमा, त्यो लिफ्टमा जाउँ कि त्यो लिफ्टमा, त्यस्तो कन्सिक्वेन्सेस हुनसक्छ। सो I think यो मुभीबाट त्यस्तो पनि नगर्नु भनेर एउटा मेसेज आउनेछ र फुल मुभीमा के हुन्छ भनेर हामीले हेर्न बाँकी नै छ।
भएको त एकदमै आइडेन्टिटीको भोको छु म भनेर होइन। इन्डस्ट्रीमा 10 वर्ष बिताइसक्दा चाहिँ तपाईँले त्यो आइडेन्टिटी कतिको पाउनु भयो जस्तो लाग्छ त?
जुन लेभलबाट सुरु गरेको थिएँ त्यसको अनुपातमा, त्यसको कम्पेरिटिभमा त बियोन्ड my expectations होइन। आजसम्म मैले यतिको आइडेन्टिटी बनाउन सक्छु होला भन्ने लागेको थिएन, तर अब आइडेन्टिटी कमाउन कति सक्छु थाहा छैन, तर भएको बचाउनु पर्छ एउटा भन्ने थटमा चाहिँ छु आजको दिनमा।
I mean, he's known as a superstar of Nepali industry, so I think that says it all, है। So त्यो पनि प्रश्न भइहाल्यो, अर्को प्रश्नतिर पनि अब एउटा दुइटा मात्र।
ओके, सो फ्यामनजीलाई मेरो प्रश्न है, विशेष गरेर फिल्मको नामलाई लिएर धेरै कुरा टिका टिप्पणीहरू भइरहेको थिए है, के र सीको रूपमा, किनभने सुरुमा पनि हामीले किन के राखियो भनेर धेरै पछाडि थाहा पाएको कुरा हो कि एक्टर भन्ने नाम चाहिँ अर्कै फिल्मले लिइसकेको र रिलिजमा पनि आइसकेको छ अहिलेको टाइममा। र तपाईँहरूले चाहिँ विकास बोर्डलाई त्यो बेलामा जो हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पैसाको कुराबाट चाहिँ आएर चाहिँ नाम एक्टर चाहिँ एक्टरमा सहमति भयो भन्ने कुराहरू पनि आयो। पहिला त्यहाँबाट चाहिँ जान चाहन्छु म, के हो नाम किन एउटै जुझ्न गयो?
यो पहिलो कुरा त एउटा नाम होइन, यो हामी तपाईँलाई पहिल्यै क्लियर गर्न चाहन्छौँ। उहाँको एक्टर हो र मेरो एक्टर टेक वान हो। मैले बनाइरहेको चलचित्रको नाम चाहिँ एक्टर टेक वान हो। एक्टर फरक हो र एक्टर टेक वान चाहिँ फरक हो। होइन, पछि थपेको होइन, एक्टर टेक वान नै हो। काम गर्ने बेलामा टाइटल्सहरू कहिलेकाहीँ चेन्ज हुन्छ, तर हाम्रो एक्टर AKTOR भनेर हामी पहिल्यै रजिस्टर गरेको हो र उहाँहरूको सिनेमा छ भन्ने हामीलाई थाहा पनि थिएन पहिलो कुरा त। र सेकेन्डली उहाँहरूले हामीसँग एक दुईपल्ट कुरा गर्न खोज्नु भएको थियो। सो हामीले चाहिँ क्लियरली के भनिदियो भने हाम्रो सिनेमाको नामै डिफ्रेन्ट हो, एक्टर टेक वान हो, उहाँहरूको एक्टर हो। Thank you.
So एनाजीलाई मेरो प्रश्न है। ओके, सो विशेष गरी आज तपाईँ एकदमै मिठी देखेर आउनु भएको छ है। Okay, you look so hot, सबैजनाले पनि भन्नुभयो अघि नै पनि होइन।
धन्यवाद।
एक त विशेष गरी तपाईँको त्यो हुन्छ नि डायट त देखिन्छ नै तपाईँको त्यो साडीबाट पनि होइन, तर मिठास चाहिँ अलिकति कम खानु हुँदो रहेछ भन्ने कुरा चाहिँ यसो केही भन्छ नि सोसियल मिडियामा आएका भिडियोजहरूबाट, जसरी तपाईँले जेरी खानालाई बहिष्कार गर्नुभयो है, प्रदीप खड्कालाई बहिष्कार गर्नुभयो कि चलचित्रलाई बहिष्कार गर्नुभयो, त्यो चाहिँ सुन्न चाहन्छु म।
त्यो त हामी प्रमोसन्सको लागि हिँडिरहेको थियौँ त्यो दिन, अनि म यत्तिकै पनि सुगर मैले खानु हुँदैन हेल्थ रिजन्सको लागि, मेरो PCOS भन्ने एउटा कन्डिसन छ, अनि त्यसको लागि चाहिँ मैले डेरी अनि सुगर धेरै इन्टेक गर्न मिल्दैन। अनि उहाँले साँच्चीकै डेरी खान्छौ भनेर सोध्नुभयो, अनि मैले होइन यो त मैले चिनी धेरै खानु हुँदैन। अनि हाम्रो थमनजीले आएर ओहो यो त एउटा भिडियो बनाउनै पर्छ ल फेरि गर। सो त्यो साँच्चीकै नेचुरली आएको हो, तर त्यसमा डबल मिनिङ पनि छ, हामी सबैलाई थाहा छ। अनि हामी एज अ जोक हामी why not लिउँ न त भनेर वी खिच्यौँ त्यो।
सत्य घटनामा आधारित।